तपाईँलाई जागृति ल्याएर दिएर तपाईँले खाने होइन अरे क्या। त्यो चाहिँ के हुन्छ अरे भन्दाखेरि एकछिन मात्रै हुन्छ। सुन्नुहोस् है, कसैले तयारी गरेर जागृतिले ल्याएर तपाईँलाई खुवाइदियो भने नि तपाईँ एक दिन अथवा दुई दिन चाहिँ पुरा जागृति हुनुहुन्छ। सुन्नुहोस् है, हो होइन अब प्रार्थना गर्नुपर्ने रहेछ, होइन अब ताली बजाउनु पर्ने रहेछ, होइन अब उपवास बस्नुपर्ने भन्ने रहेछ क्या, होइन? तर होइन, तर जागृति चाहिँ तपाईँ आफै गएर लिएर आउनुपर्छ। आमेन, आमेन। अलि ठुलो स्वरले भन्नुहोस् न आमेन भनेर। आमेन, आमेन। नजिकैको मान्छेले पनि भन्नुहोस् त यसरी, ठिक छौ तिमी भनेर सोध्नु त, सोध्नु सोध्नु। फर्किनु भयो, फर्किनु भयो। नफर्केको मान्छेलाई भन्नुहोस् त, ठिकै हुनुहुन्छ तपाईँ? तपाईँ ठिकै हुनुहुन्छ? ठिकै हुनुहुन्छ? ठिकै हुनुहुन्छ भने अलि जागृतिको साथ भन्नुहोस् न त, हालेलुया। ठिकै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू? खै सुन्दै सुनेन मैले, अझै ठुलो स्वरले आमेन, अझै ठुलो स्वरले भन्नुहोस् त हालेलुया। हाम्रो दाजुभाइ ठिक हुनुहुन्छ? ल एक दुईजनाको त आमेन भन्ने सुन्दैछ है। ठिक हुनुहुन्छ? हालेलुया। अझ ठुलो स्वरले भन्नुहोस् हालेलुया, हालेलुया, हालेलुया। अब तपाईँ भित्र कता कता सुतेको आत्मा चाहिँ उठिरहेछ है। यो भित्र सुन्नुहोस् है, यो भित्र परमेश्वरले काम गर्न चाहनुहुन्छ, तर हामी आफैले परमेश्वरलाई काम गर्न दिँदैनौँ। सुन्नुहोस् है, तपाईँको आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरले काम गर्न चाहनुहुन्छ, तर तपाईँ स्वयं आफैले आफैलाई परमेश्वरले मेरो जीवनमा काम तपाईँ चाहनुहुन्छ मुखले, सुन्नुहोस् है, मुखले त चाहनुहुन्छ परमेश्वरले मेरो जीवनमा काम गरिदिनु भएको होस् भनेर, तर तपाईँको शरीर तयार छैन कि। शरीरलाई आत्मालाई तयार गर्नुहोस् मेरो प्रियहरू, आत्मालाई तयार गर्नुहोस्। आत्मालाई जसले आत्मालाई तयार गर्छ त्यसले परमेश्वरको उपस्थितिको छुवाईलाई थाहा गर्छ। सुन्नुहोस् है, जसले आत्मालाई तयारी गर्छ, यो भित्रको हृदयलाई खोल्छ, त्यसपछि परमेश्वरको उपस्थितिले उसलाई छुन्छ। यदि तपाईँको हृदय तयारी छैन, आत्मा तयारी छैन, प्राण तयारी छैन भने अहिले भर्खरै यो भित्र बस्दा बस्दा आफूले आफूलाई तयारी गर्नुहोस्। आज प्रभुलाई भन्नुहोस् कि म तपाईँको उपस्थितिमा आउँछु, तपाईँले मेरो जीवनमा हस्तक्षेप गर्नुहोस्, म आज तपाईँको छुवाईलाई म थाहा गर्न चाहन्छु। हृदयलाई तयार गर्नुहोस् मेरा प्रिय। हृदय तयार नभएका मान्छेहरूले परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्दैन। हृदय तयार नभएका मानिसहरूले परमेश्वरको वचनको छुवाई पनि छुँदैन उसलाई। त्यही कारणले तपाईँ परमेश्वरको बलमा, परमेश्वरको शक्तिमा, परमेश्वरको अभिषेकमा आफैले आफूलाई हृदयलाई तयार गरेर परमेश्वरको उपस्थितिमा प्रवेश गर्नुहोस्। सुन्नुहोस् है, उपस्थितिमा प्रवेश गर्नुहोस्। तपाईँ आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ होइन, तर तपाईँले छुटकारा पाउनुपर्छ। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुपर्छ मेरा प्रियहरू। त्यही कारणले आफ्नो हृदयलाई तयार गर्नुहोस्। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? आफ्नो जीवनमा आशिष बोल्न तयारी हुनुहुन्छ? आफ्नो जीवनमा परमेश्वरले काम गर्नुभएको होस् भनेर तपाईँ तयारी हुनुहुन्छ? पवित्र आत्मालाई काम गर्न दिनको निम्ति तपाईँ तयारी हुनुहुन्छ? तपाईँको हृदय तयार छ? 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 आज नि सुन्नुहोस् है मेरा प्रिय, आज भर्खरै जो तपाईँ आउँदै हुनुहुन्छ र तपाईँ मुखले बोल्नुपर्छ मेरा प्रिय। आजको दिनमा, अस्तिको दिनमा तपाईँ मुखले बोल्नु पर्दैन थियो होला, तर आजको दिनमा चाहिँ तपाईँले मुखले घोषणा गर्नुपर्छ। सुन्नुहोस् है, मुखले घोषणा गर्नुपर्छ। के कुरालाई घोषणा गर्नुपर्छ भन्दाखेरि सुन्नुहोस्, धेरैचोटि हाम्रो जीवनमा खालि नकारात्मक कुरा, नेगेटिभ कुरा मात्रै भयो अनि कसैले बोलिदियो अनि त्यही कुरा हाम्रो जीवनमा भयो। सुन्नुहोस् है, हाम्रो जीवनमा खालि बेइज्जत छ, हाम्रो परिवार मिलेन भन्ने कुरा छ, हाम्रो छोराछोरी बिग्रियो भन्ने कुरा छ, हामीले आशिष पाएन भन्ने कुरा छ। सुन्नुहोस्, खालि मान्छेले हाम्रो जीवनमा नकारात्मक कुरा मात्रै बोलेको बोलेछ, अनि हामी त्यही कुरालाई विश्वास गरेर हिँड्छौँ। अनि शैतानले पनि हाम्रो आफ्नै जीवनमा काम गर्छ। फेरि सुन्नुहोस् है, हाम्रो आफ्नै जीवनमा काम गर्छ। आज नि हामी परमेश्वरको उपस्थितिमा आउँदै गर्दाखेरि, परमेश्वरको उपस्थितिमा बस्दाखेरि जति पनि नकारात्मक हाम्रो जीवनमा छ नि, त्यो सबै कुरालाई हामीले काट्नुपर्छ आजको दिनमा। आमेन, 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 हालेलुया। छ तपाईँको जीवनमा कतिवटा नेगेटिभ कुरा बोलेको होला मान्छेले, होइन? त त कहिल्यै उमा लाग्दैनस्, तेरो जीवनमा त कहिले आशिष आउँदैन, त त कमजोर मान्छे हो, दुर्बल मान्छे हो, तेरो सम्बन्ध पनि बिग्रेको, त त जस्ताको त्यस्तै हो, तिमीले जतिसुकै मेहनत गरे पनि त त उमा लाग्दैनस्। दुष्ट अन्धकारको शक्तिले तँलाई कहिले पनि छोड्दैन। हेर है, जा मण्डली उपवास बस, प्रार्थना गर। तपाईँलाई बोल्छ होला, कानमा बोल्छ होला, कतिजनालाई आफ्नै परिवारको कतिवटा मान्छेले बोलिरहेको हुन्छ होला। तर आजको दिनमा उत्पत्ति 12:3 तपाईँले घोषणा गर्नुपर्छ। यहाँ अब्राहमलाई परमेश्वरले के भन्नुभयो भन्दाखेरि, तँलाई आशिष दिनेहरूलाई म तँलाई आशिष दिन्छु। हेर्नुहोस् है, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। आमेन, आमेन, आमेन। उत्पत्ति 12:3 यो कुरा लेखिएको छ। योलाई तपाईँले एउटा पान्नामा लेखिराख्नुहोस्। यसमा के छ हेर्नुहोस्। यहाँ अब्राहमलाई परमेश्वरले भन्नुभयो, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। तपाईँद्वारा सबैजनाले आशिष पाउन् भने कतिजना हुनुहुन्छ? तपाईँद्वारा नै हरेक मानिसले परमेश्वरको जीवनमा काम गरून् भन्ने तपाईँलाई लाग्छ नि, होइन? तपाईँले यो वचनलाई काट्नुपर्छ। अब सुन्नुहोस् है, तपाईँ आत्मामा तयारी नभएका मानिसहरू पनि तयारी बन्नुहोस् मेरा प्रिय। वचन शक्तिशाली छ। यो वचनले तपाईँको जीवनमा एउटा छुटकारालाई ल्याइरहेछ, आशिषलाई ल्याउँदैछ। यो वचनले भन्दैछ, के भन्दैछ? म सुन अब्राहम, जसले तँलाई आशिष दिन्छ नि म त्यसलाई आशिष दिन्छु, जसले तँलाई आशिष दिँदैन नि म त्यसलाई श्राप दिन्छु। यार सुन, तपाईँको नेगेटिभ जीवनमा, तपाईँको जीवनमा कसैले नेगेटिभ बोल्यो होला, कसैले तपाईँको जीवनमा नराम्रो कुराहरू बोल्यो होला, अनि त्यो कुरा तपाईँको जीवनमा भइराखेको छ भन्दाखेरि यो वचनलाई तपाईँले प्रार्थनामा लगाउनुहोस्। अर्को वचन यशैया 54:17 पद, यशैया 54:17 पद, यशैया 54:17 पदमा के लेखेको छ? यशैया 54:17 पदमा यसरी लेखिएको छ, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। आमेन। यहाँ के भन्दैछ वचनले? तेरो विरुद्धमा बनाइएको जुनसुकै धारिलो हतियार किन नहोस् तँलाई जित्न सक्ने छैन। तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई नै तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो। आमेन, आमेन। र मबाट तिनीहरूको दोष रहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। हालेलुया, हालेलुया। दुईवटा कुरा सुन्नुहोस्, दुईवटा कुरा। अब्राहमलाई परमेश्वरले भन्नुभयो, जसले तँलाई आशिष दिन्छ म तँलाई आशिष दिन्छु। सुन अब्राहम। अर्को कुरा यशैयालाई परमेश्वरले भन्नुभयो, तेरो विरुद्धमा उठेका जुनसुकै धारिलो हतियार जे सुकै होस् त्यो काम लाग्दैन। हेर, त्यो काम लाग्दैन। आमेन, आमेन। तयार हुँदैछ तपाईँको हृदय? तयार हुँदैछ? आफ्नो हृदयलाई तयार गर्नुहोस् मेरा प्रियहरू। हामी केही समय घोडा टेक्नेछौँ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। आज नि अब 2026 हामी जाँदैछौँ है, 2026 अन्तिम अन्तिम अवस्थामा हामी पुग्दैछौँ। तपाईँले मान्छेले तपाईँको जीवनमा तपाईँ जन्मेदेखिको यो समयसम्म तपाईँको जीवन आशिषित भएको थिएन होला। एउटा दाहिने हातलाई तपाईँले स्वर्गतिर उचालिकन तपाईँले यसो भन्नुहुन्छ, हे परमेश्वर, मलाई तपाईँले 2026 मा यस्तो साह्रो आत्मिक आशिषहरू दिनुहोस्। मान्छेले मेरो जीवनमा बोलेका सबै नेगेटिभ कुरालाई सुन्नुहोस् है। तपाईँको आमाले बोल्यो होला, तपाईँको बुवाले बोल्यो होला, तपाईँको दाजुभाइले बोल्यो होला, जसले नेगेटिभ बोलेको छ नि त्यसलाई तपाईँले क्यान्सल गर्नुहोस् मेरा प्रिय। क्यान्सल हुन्छ, क्यान्सल हुन्छ मेरा प्रियहरू। बोल्नुहोस्, मुख खोलेर, मुख खोलेर बोल्नुहोस्, मुख खोलेर, मुख खोलेर। तथा बिरामी भएर मर्छस् होला भनिदिएको होला कसैले, तपाईँ मुख खोलेर भन्नुहोस्, म येशू ख्रीष्टमा बाँच्छु, म येशू ख्रीष्टमा आशिषित हुन्छु। बोल्नुहोस् मेरा प्रिय, बोल्नुहोस्, आफ्नो जीवनमा बोल्नुहोस्, त्यो आशिष बोल्नुहोस्। तपाईँको सम्बन्ध बिग्रिन्छ अथवा डिभोर्स हुन्छ, तपाईँलाई कसैले भन्दै होला, तर तपाईँले भन्नुपर्छ कि म चाहिँ परमेश्वरमा आउँछु र मेरो सम्बन्धलाई परमेश्वरले मजबुत बनाउनुहुन्छ। म आज दुष्ट आत्माबाट छुटकारा पाउँदैछु, म आशिषित हुँदैछु, मलाई परमेश्वरले स्वर्ग स्थानहरूमा आशिषले भर्दै हुनुहुन्छ। मेरो जीवनमा तपाईँको कोखहरूमा पनि तपाईँले हात राखेर प्रार्थना गर्नुहोस्, प्रभुले मेरो कोखहरूलाई भर्दै हुनुहुन्छ। बोल्नुहोस्, आफ्नो जीवनमा आशिष बोल्नुहोस् मेरा प्रिय, आफ्नो जीवनमा आशिष बोल्नुहोस्। टाउकोमा हात राखेर आशिष बोल्नुहोस् येशू ख्रीष्टको नाउँमा। येशूमा म मेरो जीवनमा आशिष दिन्छु भनेर बोल्नुहोस्। येशू म मेरो जीवनमा आशिष दिन्छु, येशू ख्रीष्टको नाउँमा म त्यो आत्मिक आशिष, त्यो वृद्धिहरूलाई म माग्छु, मेरो जीवनमा त्यो अभिषेकलाई माग्छु, त्यो शक्तिलाई माग्छु, त्यो सामर्थ्यलाई माग्छु। आज मानिसले बोलेका सबै कुराहरूलाई यशैया 54:17 पद अनुसार मेरो विरुद्धमा बोलिएका सबै हतियारहरू, तयार भएका हतियारहरू कुनै पनि काम लाग्ने छैनन्। म चाहिँ ख्रीष्टमा आशिषित छु, मेरो श्रापहरू काटिएको छ, म चाहिँ ख्रीष्टमा नयाँ भएको छु, म चाहिँ ख्रीष्टले मलाई चलाउनु भएको छ। हामी आफैले आफैलाई राख्नुहोस्, आशिष दिनुहोस् मेरा प्रिय, आशिष, आशिष, मुखले आशिष दिनुहोस्। आफूले कति आशिष दिनुहुन्छ, दिनुहोस्, आफूले आफूलाई दिनुहोस्, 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 दिनुहोस्। प्रभु हामी आशिष बोल्छौँ तपाईँको मण्डली परिवारको लागि, प्रभु सेवकाईको लागि। ओ पवित्र आत्मा परमेश्वर, तपाईँले खोल्दै हुनुहुन्छ तपाईँको शक्तिलाई, तपाईँको अभिषेकलाई तपाईँले खोल्दै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। म आशिष बोल्छु मेरो जीवनमा, मेरो आशिष बोल्छु मेरो जीवनमा, मेरो श्रीमतीको जीवनमा, आमाको जीवनमा, मेरो छोरीको जीवनमा आशिष बोल्छु, मेरो मण्डली परिवारको जीवनमा म आशिष बोल्छु। प्रभु तपाईँ आशिष बोल्न चाहन्छु प्रभु, म आशिष बोल्छु। यस, यस, यस लर्ड, आशिष बोल्नुहोस्, आशिष आफ्नो जीवनमा आशिष बोल्नुहोस्। आज जे आशिष बोल्नुहुन्छ आज त्यो आशिष तपाईँको, तपाईँलाई जे जे आशिष चाहिएको छ अथवा छुटकारा चाहिएको छ अथवा तपाईँको जीवनमा परमेश्वरले काम गरून् भन्ने तपाईँलाई लागिरहेको होला, तपाईँ परमेश्वरसँग माग्नुहोस् मेरा प्रिय, माग्नुहोस्, आशिषलाई बोल्नुहोस्, आशिषलाई बोल्नुहोस्। 2026 मा एउटा एउटा दिन चाहिँ गोल्डेन दिन हुनुपर्छ, सुनौलो दिन हुनुपर्छ, गोल्डेन वर्ष हुनुपर्छ। प्रभु तपाईँमा आउँदछु हामी सबैजनालाई तपाईँ परमेश्वरले शक्तिशाली रूपमा चलाउनु भएको होस्। बाबा चलाउनुहोस्, आत्मिक वरदानहरूले भर्नुहोस्, आत्मिक शक्तिहरूले भर्नुहोस्, सङ्ख्यात्मक रूपमा भर्नुहोस् प्रभु। हाम्रो जीवनमा छुटकारा, हाम्रो जीवनमा अभिषेक, हाम्रो जीवनमा शान्ति, हाम्रो जीवनमा चङ्गाई, हाम्रो जीवनमा उन्नति, हाम्रो जीवनमा प्रगति तपाईँले ल्याउनु भएको होस्। Yes Jesus Lord, yes, yes Lord. एक एकजनाको जीवनमा तपाईँको नाउँमा, तपाईँको रगतमा म एक एकजनालाई आशिषित घोषणा गर्छु प्रभु, आशिषित घोषणा गर्छु। एक एकजनाको जीवनमा तपाईँको आशिषलाई बोल्छु, वचनलाई तपाईँको हातमा समर्पण गर्छु र आजको वचनले एक एकजनाको जीवनमा प्रभु तपाईँले त्यो आत्मिकी, ओ प्रभु तपाईँको उपस्थितिमा जानको निम्ति त्यो हृदयलाई तयार गरेको होस्, तयार गरेको होस्। पवित्र आत्मा यो भित्र तपाईँले सेवकाई गर्नुहोस्, सेवकाई गर्नुहोस् येशू प्रभुको नाउँमा।
आमेन।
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 हालेलुया, हालेलुया।
आमेन। आमेन।
म देख्दैछु तपाईँको हृदय परमेश्वरमा तयार भएको। अलि ठुलो स्वरले भनौँ, आमेन, आमेन, आमेन। म आशिषित छु, म किन चुप लाएर बस्ने? ए सुन्नुहोस् है, म आशिषित छु, परमेश्वरले मलाई छुटकारा दिनुभएको छ, परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ, परमेश्वरले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ। अब सानो सानो यत्रो यत्रो कुरा अपुग भयो भनेर के म अब निराशा बनौँ? सुन्नुहोस्, के म निराशा बनौँ? परमेश्वरले मेरो जीवनमा यति ठुलो कार्यलाई गर्दै हुनुहुन्छ भनेपछि म नभएको कुरामा म किन निराशा बनेर बस्ने? म भएको कुराको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हालेलुया। हामी मर्कुस 11 को 20 देखि लिएर 26 सम्म हेर्नेछौँ। मर्कुस 11 को यहाँ म तपाईँहरूको लागि पढिदिनेछु, 20 देखि लिएर तल 26 सम्म। मर्कुस 11 अध्यायको 20 देखि लिएर 26 सम्म। म विश्वास गर्छु तपाईँले पाउनुभयो भनेर। विश्वासको शक्ति भनेर माथि लेखिएको छ है 20 पदमा। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अजिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अजिरको रुख त सुकेछ। 22 पद, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। आमेन। तपाईँको नजिकैको साथीलाई भन्नुहोस् त, परमेश्वरमा विश्वास राख। 23 पद, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। 26मा, तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। हालेलुया, हालेलुया। सुन्नुहोस्, अब शक्तिशाली कुरा सुन्नुहोस् है। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ एउटा विश्वासको शक्तिलाई अरूले होइन, चेलाहरूले पनि होइन, अरूले पनि होइन, यो वचन कसले प्रचार गर्दै हुनुहुन्छ भन्दाखेरि स्वयं ख्रिस्ट येशूले मानिसहरूलाई, चेलाहरूलाई प्रचार गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ। के कुरा भन्दै हुनुहुन्छ भन्दाखेरि नि, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। हालेलुया, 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 हालेलुया। सुन्नुहोस्, यहाँ के हुँदैछ भन्दाखेरि मुखबाट निस्किएको शब्द, मुखबाट निस्किएको शब्दले चाहिँ कति शक्तिशाली काम गर्दो रहेछ। सुन्नुहोस् है, मुखबाट निस्किएको शब्दले चाहिँ एकदमै अद्भुत रीतिमा, अलौकिक तरिकामा काम गर्दो रहेछ। यहाँ येशू चाहिँ यरूशलेमको बाटो भएर जाँदै हुनुहुन्थ्यो। अनि बाटो भएर जाँदै गर्दा यहाँ के भयो भन्दाखेरि चाहिँ भोक लाग्यो, येशू प्रभुलाई भोक लाग्यो। भोक लागेर उहाँले अजिरको रुखमा पात हरियो भएको कारणले गर्दाखेरि उहाँले हेर्नुभयो कि यसमा फल छ कि भनेर उहाँ नजिकै जानुभयो। नजिकै जाँदाखेरि के भयो भन्दा यहाँ फल थिएन, पात चाहिँ हरियो नै थियो तर फल थिएन। अनि फल नभएको कारणले गर्दाखेरि यहाँ के भने येशू प्रभुले त्यसलाई अब उपरान्त तँबाट कसैले फल खाँदैन, त चाहिँ त्यो येशू ख्रीष्टले के गर्नुभयो भने श्राप दिनुभयो। सुन्नुहोस् है, श्राप दिनुभयो। अनि मत्तीको पुस्तकमा के भन्छ भने तुरुन्तै उहाँले श्राप बोल्ने बित्तिकै, उहाँले त्यो शब्द त्यो रुखको अजिरको बोटलाई बोल्ने बित्तिकै त्यो ओइलाइहाल्यो भनेर भनेको छ। हेर्नुहोस्, ओइलाइहाल्यो भनेर भनेको छ। फर्केर आउनुभयो। अनि फर्केर आउँदाखेरि पत्रुसले त्यो रुखलाई, सबैजना जाँदै हुनुहुन्थ्यो, अनि त्यो रुखलाई गएर नजिकै हेरेको त के भयो भन्दाखेरि त्यो रुख त जरैबाट सुकिसकेछ, जरैबाट सुकिसकेछ। अचम्म भयो पत्रुस, ओहो बिहान हरियो पात देखेको, लह लह एकदमै मजाको देखेको बोट रुख अहिले बेलुका आउँदाखेरि त के हो, जरै समेत चाहिँ सुकिसकेको रहेछ। अचम्म पारेर येशूलाई उसले हेऱ्यो, मजाले हेऱ्यो, प्रभु तपाईँले यस्तो किन गर्नुभयो, किन गर्नुभयो? किनकि अजिरको रुखले चाहिँ के गर्दै थियो भने मान्छेलाई झुक्काउने काम गर्दै थियो। जब यो अजिरमा पात लाग्छ, हरियो पात हुन्छ, यसले फल पनि सँगसँगै दिँदो रहेछ। तर यो अजिरको रुखले चाहिँ के गरेको रहेछ भन्दाखेरि मान्छेलाई झुक्काउने काम गरिरहेको रहेछ। सुन्नुहोस् है, झुक्काउने काम गरिरहेको रहेछ। अनि त्यही कारणले गर्दा येशू प्रभुले ठाउँको ठाउँ मुखको बोली वचनले के गर्नु, श्राप दिनुभयो। आज धेरै मान्छे सुन्नुहोस्, धेरै मान्छे हामी परमेश्वरको उपस्थितिमा आउने मान्छे, प्रार्थना गर्ने मान्छे, हामी उपवास बस्ने मान्छे, हामी गवाईलाई प्रचार गर्ने मान्छे, हामी सही बनेर हिँड्ने मान्छे भनेर तपाईँ भन्दै हुनुहुन्छ। के आज ख्रिस्ट तपाईँको नजिकै आउँदाखेरि के तपाईँको जीवनमा फल फलेको छ कि छैन? आज एउटा चुनौतीपूर्ण कुरा वचन सुन्नुहोस्, चुनौतीपूर्ण वचन। ख्रिस्ट तपाईँको नजिकै आउँदाखेरि, ख्रिस्टले तपाईँलाई खोज्दाखेरि, भेट्टाउँदाखेरि तपाईँको जीवनमा फल चाहिँ कस्तो फल्दैछ याद गर्नुहोस्। फल चाहिँ कस्तो फल्दैछ? यदि तपाईँ परमेश्वरको उपस्थितिमा आएर पनि तपाईँ फेरि जस्ताको त्यस्तै जीवन जिउनुहुन्छ भने तपाईँको जीवनमा फल छैन मेरा प्रिय। फल ख्रिस्टले खोज्ने भनेको चाहिँ फललाई खोज्नुहुन्छ। फल तपाईँको जीवनमा फल कस्तो मजाले छ। यहाँ येशू ख्रिस्टले के भन्नु भने यदि तिमीले हृदयमा विश्वास गर्छौ, यदि तिमीले हृदयमा विश्वास गर्छौ भने त्यो पहाडलाई तिमीले भन्नु, जरैदेखिबाट समुद्रमा तिमी उखलेर जा, खस, त्यो तिम्रो निम्ति हुनेछ भनेर भनेको छ। Hallelujah, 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 hallelujah. सुन्नुहोस्, अब तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस् कि मेरो जीवनमा परमेश्वरले काम गर्दाखेरि अथवा थुप्रो मान्छेले मेरो जीवनमा चाहिँ के कुरालाई चाहिँ बोल्दैछ, गर्दैछ, अनि परमेश्वरले मेरो जीवनमा काम गर्नको निम्ति किन यसरी ढिला गर्दै हुनुहुन्छ, तपाईँले याद गर्नुहोस्। तपाईँ परमेश्वरको उपस्थितिमा आइकन पनि बाहिर गएर चुरोट अथवा रक्सी अथवा आफ्नो जीवनमा लापरवाही, तपाईँ नराम्रो कुरा बोल्ने, फोहोरी वचनहरू बोल्ने, अरूलाई आदर गर्ने नगर्ने, इज्जत नगर्ने, तपाईँ नराम्रो नराम्रो जीवनलाई जिउँदै हुनुहुन्छ भन्दाखेरि नि तपाईँको जीवनमा चाहिँ फल फल्दैन। सुन्नुहोस्, फल फल्दैन। तपाईँ भित्र परमेश्वरले खोज्न आउनुहुन्छ, यो भित्र फल कति फल्दैछ, के चाहिँ फल फलिरहेको छ, उहाँले हेर्नुहुन्छ, उहाँले बोलाउनुहुन्छ, भन्नुहुन्छ। त्यो एउटा रुखलाई उहाँले भन्नुभयो कि के भन्नुभयो भन्दाखेरि नि यसले फल दिएन, फल नदिएको कारणले गर्दाखेरि उहाँले चाहिँ अब उसो तैँले फल नफलाओस्, उसो फल नदियोस्। तुरुन्तै के भयो भन्दाखेरि तुरुन्तै त्यसमा ओइलायो र त्यो जरैदेखि के भयो? त्यो जरैदेखि सुकेर गयो। हालेलुया। सुकेर गयो, सुकेर गयो। अनि त्यही कारणले गर्दाखेरि थुप्रो मान्छेलाई म एउटा कुरालाई महसुस हो, तपाईँ यहाँ कतिजना हुनुहुन्छ होला, तपाईँले परमेश्वरको कुरालाई महसुस गर्न सकिरहनु भएको छैन नि। तपाईँले याद गर्नुहोस् है, परमेश्वरको कुरालाई तपाईँले महसुस गर्न सकिरहनु भएको छैन भन्ने, सकिरहनु भएको छैन नि, तपाईँले आफ्नो हृदयलाई खोल्नु भएको छैन। परमेश्वरको उपस्थितिमा तपाईँले आफूले आफूलाई नम्र तुलाउनु भएको छैन। परमेश्वरको उपस्थितिमा तपाईँले आफैले आफूलाई लानु भएको छैन। थुप्रोचोटि हामी नराम्रो कुरालाई विश्वास गरिहाल्यौँ, तर राम्रो कुरामाथि हामी अविश्वास गर्यौँ। अविश्वास। यहाँबाट जब अगमबाणी हुन्छ, परमेश्वरको दासहरूले तपाईँको जीवनमा बोल्नुहुन्छ नि, त्यो कुरालाई तपाईँले लिन सक्नुपर्छ। लिएर तपाईँले त्यसमा के गर्नुपर्छ भन्दाखेरि प्रार्थना गर्नुपर्छ। किनकि तपाईँको निम्ति त्यो आशिषलाई कसैले यहाँबाट चाहिँ रिलिज गरिरहेको हुन्छ। आमेन, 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 आमेन। आदम र हवालाई परमेश्वरले बनाउनु भयो है। आदमलाई परमेश्वरले बनाउनु भयो नि आदमलाई परमेश्वरले बनाउँदाखेरि के भयो भन्दाखेरि, आदमलाई परमेश्वरले बनाउँदाखेरि परमेश्वरले माटोबाट बनाउनु भयो। अनि आदमको मुखमा आफ्नो मुख राखिकन परमेश्वरले के दिनुभयो भन्दाखेरि ब्रेथ, त्यो रुवालाई हालिदिनु भयो। सुन्नुहोस् है, रुवालाई हालिदिनु भयो। अनि मान्छे चाहिँ यति शक्तिशाली छ, तपाईँले जे बोल्नुहुन्छ नि त्यो चाहिँ अवश्य पुरा हुन्छ। आमेन, आमेन। सुन्नुहोस्, तपाईँ जे बोल्नुहुन्छ नि, थुप्रो मान्छेले के हुन्छ भने मैले नेगेटिभ बोल्ने बित्तिकै पुरा भइहाल्छ, मैले नकारात्मक बोल्ने बित्तिकै पुरा भइहाल्छ। किन हो थाहा छ? किन धेरैजना नेगेटिभ बोल्ने बित्तिकै पुरा हुन्छ, तर सकारात्मक कुरा पुरा भइरहेको हुँदैन, होइन? सकारात्मक कुरा पुरा हुँदैन, तर नेगेटिभ चाहिँ अब भनौँ न कसैले सराप्दै होला, मर्दै होला, त मरे पनि होस् भन्ने कुरा गरे होला। अब तपाईँको जीवनमा कति नराम्रो श्रापहरू मान्छेले सराप्यो होला, होइन? आफ्नै बाउआमाले अथवा दाईहरूले, दिदीहरूले, कतिजनाले तपाईँलाई नराम्रो सराप्यो होला। अनि जब हामी अर्काको जीवनमा नकारात्मक बोल्छौँ, नकारात्मक चाहिँ ठ्याक्कै पुरा भइहाल्छ, तर सकारात्मक चाहिँ पुरा हुँदै हुँदैन। अब यो वचनलाई तपाईँले हेर्नुहोस्, हितोपदेश 18:21 के लेखेको छ भन्दाखेरि जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। हेर्नुहोस् है के भन्दैछ हितोपदेश 18:21, जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको के खानुपर्छ? फल खानुपर्छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
सुन्नुहोस्, फल खानुपर्छ अरे। हाम्रो जीवनमा धेरै समस्या चाहिँ हैन, सुन्नुहोस् है, धेरै समस्या कहाँबाट आएको रे भन्दाखेरि नि यही मुखबाट। 90% समस्याहरू चाहिँ हाम्रो मुखले बोलेको कारणले गर्दाखेरि हाम्रो जीवनमा भएको घटनाहरू हो। सुन्नुहोस्, हाम्रो जीवनमा भएको घटनाहरू हो। अब तपाईँले आफैले आफैलाई तपाईँ हेर्नुहोस्, कति मान्छेले तपाईँलाई नराम्रो बोल्दैछ कि छैन। ए त्यो मान्छे त कति बेविचारी मान्छे रहेछ, त्यो मान्छे चोरी गर्ने मान्छे रहेछ, प्रार्थनामा आउँदाखेरि पनि त्यो मान्छेले हेर त छल गर्दैछ, कम्पनीमा काम गरेको भन्छ, कम्पनीबाट अलिअलि चोर्दै ल्याउँदै घरमा राख्दै गरेको छ, हेर त कति नराम्रो काम गर्छ, आफ्नो छोराछोरीले कति नराम्रो बोल्दैछ, हेर त कस्तो नराम्रो काम गर्दैछ नि। जतिजनाले तपाईँको जीवनमा नेगेटिभ बोलेको छ, नकारात्मक बोलेको छ नि, तपाईँले काट्नुपर्छ। उहाँको वचन, उहाँको रगत लिएर, सुन्नुहोस् है, रगत लिएर काट्नुपर्छ। अनि धेरै मान्छेको जीवनमा मनमा कुरा खेल्ने, दिमागमा कुरा खेल्ने, विचारमा कुराहरू खेलेको खेलै गर्छ नि। सुन्नुहोस् है, खेलेको खेलै गर्छ, यो रोकिँदै रोकिँदैन, प्रार्थना गर्दाखेरि रोकिँदैन, केही गर्दैन रोकिँदैन। अब तपाईँले के गर्नुपर्छ भने मुखले घोषणा गर्नुपर्छ, प्रभु यो कुरालाई म काट्छु, यो कुरालाई म तपाईँको नाउँले काट्छु, येशू ख्रीष्टको नाउँले काट्छु, रगतले काट्छु, बन्द भएर जा, येशू ख्रीष्टको रगत लगाउँछु। तपाईँले मुखले बोलेको बोले बोलेको बोले गर्नुपर्छ। सुन्नुहोस्, कसैको श्रीमान अथवा श्रीमती राम्रो छैन, परिवर्तन भएको छैन भन्ने तपाईँले बोल्नुपर्छ। मेरो श्रीमान असल भइसकेको छ, मेरो छोराछोरी असल छन्, राम्रो छन्, परमेश्वरले काम गर्दै हुनुहुन्छ, मेरो छोराछोरीको जीवनमा परमेश्वरले असल आशिषलाई ल्याउँदै हुनुहुन्छ। तपाईँले के गर्नुपर्छ भने मुखले बोल्नुपर्छ। सुन्नुहोस्, जतिजनाको जीवनमा आशिष छैन, तपाईँले आशिषलाई बोलेको बोले, घोषणा गरेको गरे, गरेको गरे गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। धेरैजना प्रार्थना गर्ने मान्छेको जीवनमा आशिष नआउनुको पछाडि सुन्नुहोस् है, कतिजना तपाईँ यहाँ प्रार्थना गर्ने हुनुहुन्छ होला, हप्तामा प्रार्थना गर्ने, नाइटमा प्रार्थना गर्ने, बिहान बेलुका प्रार्थना गर्ने तपाईँ मान्छे हुनुहुन्छ होला, तर तपाईँको जीवनमा आशिष आइरहेको छैन, तपाईँको जीवनमा प्रार्थनाको सुनाइ भइरहेको छैन भने नि तपाईँले मुखले बोलेको कारणले, तपाईँको चरित्रलाई तपाईँले निर्माण नगरेको कारणले, तपाईँ प्रार्थना गर्ने त पक्कै बाइबल अनुसार तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, तर के हो, तपाईँको मुखलाई तपाईँले नसम्हालेको कारणले, कतिजनाको मुखलाई नसम्हालेको कारणले के हुन्छ भन्दाखेरि त्यो मान्छेको आशिषहरू चाहिँ खोसिन्छ, आशिषहरू खोसिन्छ। त्यो पानीले पखाले जस्तै हो रे के, पानीले पखालेको जस्तै हो। त्यही कारणले गर्दा तपाईँ आफ्नो जीवनमा चाहिँ तपाईँ कतिको आशिष बोल्दै हुनुहुन्छ। म मेरो जीवनमा आशिष बोल्छु, ख्रिस्ट तपाईँले मेरो जीवनमा उन्नतिलाई ल्याउनु भएको छ, ख्रिस्ट तपाईँले मेरो जीवनमा प्रगतिलाई ल्याउनु भएको छ, ख्रिस्ट तपाईँले मेरो जीवनमा छुटकारालाई ल्याइसक्नु भएको छ, ख्रिस्ट तपाईँले मेरो जीवनमा अभिषेकलाई ल्याउनु भएको छ, मेरो जीवनमा छुटकारा, अभिषेक, शान्ति, विश्राम सम्पूर्ण कुरा तपाईँले मलाई दिइसक्नु भएको छ। धेरै मान्छेको जीवनमा नेगेटिभ बोल्ने मान्छेसँग सङ्गत नगर्नुहोस्। नकारात्मक मान्छे साथीभाइ तपाईँले बनाउँदै हुनुहुन्छ नि, खालि सकारात्मक भन्दा नकारात्मक बढी बोल्छ भने नि के हुन्छ थाहा छ? त्यो तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, तर त्यो नेगेटिभ बोल्ने मान्छेले तपाईँको परमेश्वरको उपस्थितिलाई उसले के गर्छ, चोरेर लिएर जाने काम गर्छ। तपाईँ सङ्गत गर्नुहोस्, होमा हो, यसमा यस, आमेनमा आमेन भन्नुहोस्, के हुन्छ भन्दाखेरि उसको नकारात्मक कुरा तपाईँमा आउन सक्ने सम्भावना हुन्छ। त्यही कारण थुप्रो मान्छेको जीवनमा चाहिँ उसले परमेश्वरको आशिषलाई देख्न सक्दैन। तपाईँ यो भित्र बसेर पनि कतिजना आफ्नो जीवनमा चाहिँ सराप्दै हुनुहुन्छ होला, खै मेरो जीवनमा परमेश्वरले काम गर्नुभएको, खै मेरो जीवनमा परमेश्वरले बोल्नु भएको, खै परमेश्वरले मेरो जीवनमा उत्तरलाई ल्याउनु भएको तपाईँ भन्दै हुनुहुन्छ नि, होइन? एउटा यस्तो घटना छ। के घटना छ भन्दाखेरि बाइबलमै छ यो घटना, म तपाईँलाई सुनाउन चाहन्छु है। दोस्रो राजा 4 अध्यायको 8 देखि 37 सम्म छ, तपाईँले यसलाई घरमा गएर पढ्नु होला, यो लामो छ। यहाँ चाहिँ एउटा स्त्री छ। दोस्रो राजा 4 को 8 देखि 37 सम्म तपाईँले लेख्नुहोस् र घरमा गएर पढ्नु होला। यहाँ के छ भन्दाखेरि यहाँ चाहिँ एउटा स्त्री छ, अनि स्त्रीले एलिसा अगमवक्तालाई चिनेको छ है। अब एकदमै ध्यान दिएर सुन्नु होला। यहाँ एउटा स्त्रीले एलिसा अगमवक्तालाई चिनेको छ, अनि एलिसा अगमवक्ताले के गर्छ भन्दाखेरि ऊ सेवकाईमा जान्छ, प्रार्थना गरेर आउँछ, सेवकाईमा जान्छ, प्रार्थना गरेर आउँछ, अनि त्यो बाटो भएर ऊ मजाले हिँडिरहेको छ। उसको चाकर पनि ऊ सँगसँगै छ। सुन्नुहोस् है, अब सबैजना मलाई हेर्नुहोस् त, उसको चाकर पनि ऊ सँगसँगै छ। अनि यो स्त्रीले, सुनम्मी स्त्री भनेर भन्छ, अनि यो स्त्रीले के गर्छ भन्दाखेरि होइन, यो बाटो भएर एउटा परमेश्वरको पवित्र जन जाँदै हुनुहुन्छ। अब यो पवित्र जनलाई चाहिँ उसले उसको श्रीमानसँग बुढासँग मिलेर के भन्छ भने हाम्रो घर छ, हाम्रो घरको माथि टपमा उहाँलाई एउटा कोठा बनाइदिउँ, एउटा खाट राखिदिउँ, एउटा बत्ती राखिदिउँ, एउटा टेबल राखिदिउँ, अनि उहाँ यो बाटो भएर आवत जावत गर्दाखेरि चाहिँ उहाँले यहाँ खानपान गर्नुहुन्छ, उहाँ यहाँ आराम गर्नुहुन्छ, उहाँ यहाँ बस्नुहुन्छ। अनि त्यो स्त्रीले त्यो एलिसा अगमवक्तालाई चाहिँ त्यो ठाउँमा एकदमै कर लाउँछ। सुन्नुहोस् है, कर लाउँछ, तपाईँ मेरो घरमा आउनै पर्छ, तपाईँ मेरो घरमा आराम गर्नै पर्छ, तपाईँ आउनुहोस्, म तपाईँलाई चाहिँ आराम गर्ने ठाउँ बनाइदिन्छु, किनकि तपाईँ सेवकाई गर्दाखेरि धेरै तपाईँलाई गाह्रो भएको हुनसक्छ, तपाईँ आउनुहोस्।
तपाईँ आउनुहोस्, हामी तपाईँलाई माथि कोठा बनाइदिन्छौँ, तपाईँ सुत्नुहोस्, आराम गर्नुहोस् भनेर भन्छ। सुन्नुहोस् है, अनि यसले जबरजस्ती गर्छ त्यो अगमवक्तालाई, आउनुहोस् कि आउनुहोस्, आउनुहोस् कि आउनुहोस् भनेर जबरजस्ती गर्छ। अनि यसको मतलब चाहिँ के रहेछ भन्दाखेरि, किन यो स्त्रीले, सुनम्नी स्त्रीले किन यो एलिसा अगमवक्तालाई जबरजस्ती गर्यो भन्दाखेरि, सुन्नुहोस् है, किन जबरजस्ती गर्यो भन्दाखेरि सुन्नुहोस् त सबैजना, किन जबरजस्ती गर्यो भन्दाखेरि यो सुनम्नी स्त्रीले त्यो पवित्र अगमवक्तालाई देखेको होइन रहेछ, त्यो भित्र भएको अभिषेकलाई देखेको रहेछ। आमेन, आमेन, आमेन। सुन्नुहोस् है, अगमवक्ता त हो, तर यो स्त्रीले केलाई देखेको रहेछ भन्दाखेरि भित्रको अभिषेकलाई देखेको रहेछ। सुन्नुहोस् है, भित्रको अभिषेकलाई। त्यही कारणले गर्दाखेरि के गरेको छन्, उसले जबरजस्ती गर्दैछ, म तपाईँलाई आदर गर्छु, म तपाईँलाई इज्जत गर्छु, आउनुहोस्, तपाईँ मेरै घरमा बस्नुहोस्, तपाईँलाई के चाहिन्छ म सबै कुरा म तपाईँलाई दिन्छु। अनि यसले बाहिरको उपस्थिति, बाहिरको मान्छेलाई देखेको होइन रहेछ, केलाई देखेको रहेछ भन्दाखेरि परमेश्वरको अभिषेकलाई एलिसा अगमवक्ताको जीवनमा छ भन्ने कुरालाई देखेको रहेछ। हालेलुया, हालेलुया। अहिले सुन्नुहोस्, अहिले तपाईँ के देख्दै हुनुहुन्छ? के देख्दै हुनुहुन्छ? यदि बाहिरको कुरालाई तपाईँ देख्दै हुनुहुन्छ भनेपछि अझै तपाईँको जीवनमा तपाईँले सङ्घर्ष गर्नुपर्छ मेरा प्रिय। तपाईँले बाहिरको बनावटलाई मात्रै देख्दै हुनुहुन्छ भन्दाखेरि नि तपाईँको जीवनमा सङ्घर्ष आउँछ, सङ्घर्ष। यदि तपाईँको जीवनमा तपाईँले परमेश्वरको दासमा तपाईँ परमेश्वरको अभिषेकलाई देख्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा छुटकारालाई ल्याउनुहुन्छ। Hallelujah, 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 hallelujah. सुन्नुहोस्, यो स्त्रीले के गर्यो भन्दाखेरि त्यो दासलाई आदर गर्दैछ, इज्जत गर्दैछ। एक दिन मजाले के भयो भन्दाखेरि मजाले सेवकाई गरेर आउनुभयो अनि उसको घरमा गएर मजा बस्नुभयो। मजाले खाटमा सुतिरहनु भएको थियो, चाकर नजिकै थियो। अनि चाकर नजिकै हुँदाखेरि चाकरलाई के भन्यो भन्दाखेरि, ए गेहेजी, गएर चाहिँ त्यो स्त्रीलाई बोलाएर लिएर त। सुन्नुहोस् है, आजको वचन तपाईँले बुझ्नु भयो भने तपाईँको जीवनमा परमेश्वरले यही छुटकारालाई, आशिषलाई ल्याउनुहुन्छ। यदि तपाईँले बुझ्नु भएन भने यो आशिष, यो छुटकारा तपाईँको निम्ति हुन सक्दैन। त्यही कारण एकदमै ध्यान दिएर सुन्नुहोस्। यो अगमवक्ता एलिसा अगमवक्ताले के भन्यो भन्दाखेरि, जा त्यो स्त्रीलाई बोलाएर लिएर आइज। स्त्रीलाई बोलाएर लिएर आयो, भित्र अगमवक्ता बस्दैछ। सोध्यो, स्त्री तिमीलाई के चाहिन्छ? तिम्रो निम्ति परमेश्वरले के गरिदिउँ भने तिम्रो इच्छा के छ भन। अनि उसले भन्छ, मलाई केही पनि चाहिँदैन, म धनमा सम्पन्न छु, मेरो श्रीमान हुनुहुन्छ, मेरो परिवार सबै छ, मलाई केही पनि चाहिँदैन। अनि चाकरले थाहा पाउँछ कि यसको सन्तान छैन, यसको सन्तान छैन। सुन्नुहोस्, यसको सन्तान छैन। अनि एलिसा अगमवक्ताले भन्छ, अर्को वर्ष म तेरो घरमा आउँदाखेरि नि तैँले चाहिँ सन्तान जन्माइसकेको हुन्छ, तैँले छोरा जन्माउने छस् भनेर उसलाई आशिष दिएर जान्छ। आमेन, आमेन। आशिष दिएर जान्छ। नभन्दै उसले एक वर्षमा एउटा छोरा जन्माउँछ। सुन्नुहोस् है, एक वर्षमा एउटा छोरा जन्माउँछ। छोरा जन्मायो। छोरा जन्माइसकेपछि बाउसँग खेतमा काम गर्न गएको हुन्छ। बाउसँग खेतमा काम गर्न गएको हुन्छ। अनि काम गरिरहेको अवस्थामा त्यो छोराले के भन्छ भने एकैचोटि मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो, बुवा मेरो कपाल दुख्यो, कपाल दुख्यो भनेर भन्छ। उसले दुईटा बाँकी दिएको छ, उहाँ कपाल दुख्यो, मेरो कपाल दुख्यो भनेर भनेछ। यसले कपाल दुख्यो, कपाल दुख्यो भनेर भन्छ। जा यसको आमा भाटामा लगेर यसलाई छोडिदे, के भएको रहेछ, आमा भाटामा लगेर छोडिदे भनेर भन्छ। घरमा लगेर चाकरले नोकरले घरमा लगेर छोडिदिन्छ। काखमा हेर सुन्नुहोस् है, काखमा चाहिँ उसको छोरा के हुन्छ भने काखमा उसको छोरा मर्छ। राख्छ उसले मजाले दिउँसभरि राख्छ अनि छोरा मर्छ। अनि छोरा मरिसकेपछि यो स्त्रीले के गरेको छ भन्दाखेरि चाँडै चाँडै गएर आफ्नो श्रीमानलाई भन्छ, मलाई तपाईँले गधा तपाईँले तयार गरिदिनुहोस्, म कहीँ जाँदैछु, तपाईँले तयार गरिदिनुहोस्, तपाईँले तयार गरिदिनुहोस् कि म अगमवक्ता अथवा कसलाई भेट्न जानुपर्ने छ। आज के हो? आज औँसी हो? आज के हो? आज पार्टी छ? आज के हो? आज के छ? सङ्गति छ? आज के छ? किन जानलाई, किन यस्तो हतार गरेको? होइन, ठिकै छ, म जान्छु, असलै छ, म जान्छु। चाँडै चाँडै तयारी गरेर ऊ अगमवक्ता भट्टा जान्छ। सुन्नुहोस् है, छोरा मर्दैछ, बाउ भट्टामा जाँदैछ। उसले के गर्छ? उसले छोरा मरेको कुरा, नकारात्मक कुरा चाहिँ कसलाई भनेको छैन भन्दाखेरि आफ्नो बाउलाई भनेको छैन। सुन्नुहोस् है, आफ्नो श्रीमानलाई भनेको छैन। परमेश्वरले दिनुभयो है, परमेश्वरले दिनुभयो, तर ठुलो अवस्थामा भएपछि त्यो छोरा मर्यो। तर आफ्नो श्रीमानलाई उसले के भनेको छैन भने छोरा मर्यो भनेर भनेको छैन। सुन्नुहोस्, छिमेकीलाई उसले पुकारा गरेको छैन, ए आऊ हार गुहार भनेर भन्छ नि, मेरो छोरा मर्यो, हस्पिटल लैजाऊ, कहाँ लैजाऊ, आऊ आऊ, कसैले बोलाएको छैन। यसले के गर्यो सुरुमा थाहा छ? सुरुमा यसले मरेको छोरालाई चियान लानु पर्ने ठाउँमा यसले कहाँ लग्यो? अगमवक्ताको कोठामा लिएर गयो। सुन्नुहोस्, जुरुक्क पारेर उठाएर अगमवक्ताको खाटमा लगेर सुताइदियो, खाटमा लगेर सुताइदियो। अनि उसले आफ्नो श्रीमानलाई भन्छ, मलाई चाँडै तपाईँले तयारी गर्नुहोस्, म जानुपर्ने छ। श्रीमानले भन्छ, के चाहिँ छ प्रोग्राम आज? के छ आज? पार्टी हो आज? के छ आज? सङ्गति हो आज? कोही मान्छे आउँदैछ, वक्ता आउँदैछ अथवा के आउँदैछ? किन यस्तो हतार गरेको? होइन, सबै ठिकै छ। सुन्नुहोस्, सबै ठिक छ। नकारात्मक कुरालाई कस्तो मजाले सकारात्मक पारिदिरहेछ उसले। होइन, सबै ठिकै छ, सबै ठिकै छ, सबै ठिकै छ। गयो हतार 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 गयो। सुन्नुहोस्, हतार हतार गयो, हतार हतार हस्याङ फस्याङ गर्दै गदामा उसले सामानहरू के के राखेर लिएर जाँदैछ, नोकरलाई राख्दैछ, हस्याङ फस्याङ गर्दै अगमवक्तालाई भेट्न गयो कर्मेल डाँडामा। अनि जाँदाखेरि अगमवक्ताले टाढैबाट देख्छ, त्यो सुमुनी स्त्री होइन, के भयो त्यसलाई? जा त गएर सोध। गेहजी दौडिँदै दौडिँदै गएर सोध्छ त्यहाँ, के भयो? तिम्रो ठिकै छ? तिम्रो श्रीमान ठिक छ? तिम्रो छोरा ठिक छ? के छ? केही गाह्रो भयो? केही समस्या भयो? होइन, ठिकै छ, सबै असल छ, सबै असल छ, केही पनि भएको छैन, ठिकै छ। न छोरा मरिसक्यो, कस्तो पीडा होला मनमा, होइन? कति ठुलो पीडा होला। एउटा छोरा शरीरमा मर्यो, आत्मिक रूपमा पनि मर्यो, मरिसक्यो, डेड भइसक्यो। उसले नकारात्मक कुरा आफ्नो मुखबाट एक शब्द बोलेको छैन, आफ्नो श्रीमानलाई पनि बोलेन। त्यसपछि उसले गएर अगमवक्ताको चाकरलाई पनि बोलेन, सिधै गएर त्यहाँ अगमवक्ताको खुट्टा समाउँछ। सुन्नुहोस् है, सिधै गएर अगमवक्ताको खुट्टा समाउँछ। अनि चाकरले त्यो खुट्टालाई हटाउन खोज्छ। अगमवक्ताले भन्छ, होइन नहटा, यसलाई साह्रो ठुलो पीडा परेको रहेछ। अनि उसले के भन्छ थाहा छ? के मैले तपाईँसँग छोरा मागेको हो? के मैले परमेश्वरसँग छोरा मागेको हो? मलाई छोरा छैन, मलाई छोरा दिनुहोस् भनेर भनेको हो? तपाईँले दिएको होइन, तपाईँले दिएको होइन मलाई। हेर्नुहोस् त, मेरो छोरा त मर्यो, के गर्ने? मैले मागेको थिएँ तर तपाईँले मलाई दिनुभएको होइन, छोरा मर्यो मेरो, के गर्ने? छोरा मर्यो। नोकरलाई पठाउँछ, जा गएर तैँले गएर चाहिँ म तँलाई एउटा कुरा सिकाउँछु, तैँले गएर त्यसको मुखमा हाल्नु, लौरो गएर मुखमा हाल्नु, अनि त्यो जीवित हुन्छ। जा गएर गर, बाटोमा कोहीसँग नबोल। जान्छ, सिधै जान्छ, गएर मुखमा हाल्छ उसले, छोरा जीवित हुँदैन। फेरि त्यो नोकर त्यो घरबाट फेरि त्यो डाँडा उकालो हुँदै हुँदै फेरि माथि पुग्छ र भन्छ, छोरा निको भएन, छोरा निको भएन, के गर्ने? छोरा निको भएन।
आयो, ऊ आएर अगमवक्ता आएर ढोकाभित्र छिरेर के गर्छ भन्दाखेरि त्यो छोरालाई चाहिँ उसले चाहिँ निको बनाउँछ। आमेन। निको बनाउनु भन्दा अगाडि के गर्छ भने झ्याल ढोका सबै थुन्छ। सुन्नुहोस् है, झ्याल ढोकाहरू सबै थुन्छ अनि भित्र बस्छ, परमेश्वरलाई पुकारा गर्छ, हे परमेश्वर तपाईँले मेरो प्रार्थना सुन्नु भएको छ, यो छोरालाई तपाईँले निको बनाउनुहोस्। त्यहाँ विधि ऊ आफैले विधि गरेको छ, त्यहाँ छोरामाथि ऊ लम्पसार परेर सुतेको छ। त्यसपछि परमेश्वरले उसको तातोपनालाई त्यो छोरा मरेको छोरामा हालेर निको बनाउनु भएको छ। सुन्नुहोस् है, कुनै अब यो घटना कहाँ घट्दैछ भन्दाखेरि गुप्तमा घट्दैछ। गुप्तमा झ्याल बन्द छ, ढोका बन्द छ, सबै कुरा बन्द छ। अनि किन चाहिँ अगमवक्ताले यस्तो गर्यो भनेर भन्दाखेरि किन चाहिँ यस्तो नि, कतिवटा सुन्नुहोस् है, कतिवटा मिराकल, कतिवटा चङ्गाई, कतिवटा छुटकारा तपाईँले भिडमा पाउनुहुन्छ, तर कतिवटा छुटकारा चाहिँ कहाँ पाइँदो रहेछ भने त्यो गुप्त कोठामा पाइँदो रहेछ। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँ गुप्त कोठाभित्र छिर्नुहुन्छ नि, तब परमेश्वरले मिराकल गर्नुहुन्छ। मिराकल उसले अगाडि पनि गर्न सक्थ्यो, दायाँ बायाँ भिडमा पनि गर्न सक्थ्यो, तर यो मान्छेले के गर्दैछ भन्दाखेरि चाहिँ गुप्तमा गर्दैछ। गुप्तमा उसले मरेको व्यक्तिलाई निको पारेर बाहिर ल्याइदिएको छ। हालेलुया, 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 हालेलुया। अब यसबाट सिक्नुपर्ने कुरा के रहेछ? त्यत्रो ठुलो घटना घट्यो, यत्रो ठुलो घटना घट्यो, यत्रो साह्रो भयो, तर आफ्नो श्रीमानलाई पनि भनेन, नोकरलाई पनि भनेन, तर गएर अगममा जसले आशिष दिएको उसैमा गएर उसले के गरेछ, बोक्ने काम गरेको छ। आमेन, आमेन, आमेन। आफ्नो मुखमा म त धेरैचोटि के भन्छु, विश्वासीहरूले मुखमा आशिषलाई बोकेर हिँड्नुपर्छ। सुन्नुहोस्, विश्वासीहरूले, सेवकाई गर्ने मानिसहरूले मुखमा जहिले पनि आशिषलाई बोकेर हिँड्नुपर्छ। लाजरस चियानभित्र सुतेको कति भएको थियो? कति दिन? 4 दिन, होइन? लाजरस चियानभित्र सुतेको 4 दिन भएको थियो। अब मान्छेले देख्छ त्यो उठ्दैन भनेर, तर येशू प्रभुले देख्नुभयो त्यो उठ्छ, त्यो बाहिर आउँछ। कान नसुन्नेलाई उहाँले हेर्नुभयो, कान सुन्दो रहेछ। आँखा नदेख्नेको अगाडि जानुभयो, आँखा देख्यो। सुन्नुहोस्, रोगी बिरामी छुटकारा, बोक्सी होइन, भूत लागेको मान्छे, दुष्ट आत्मा लागेको मान्छे गयो, निको हुँदो रहेछ, चङ्गाइ पाउँदो रहेछ। केले भन्दाखेरि सकारात्मक कुराले। सकारात्मक। कहिले पनि नभन्नुहोस् कि मेरो श्रीमानले दुःख दियो, श्रीमतीले दुःख दियो, मेरो छोराछोरीले यस्तो गर्दैछ त्यस्तो गर्छ, कहिले पनि नभन्नुहोस्। तपाईँ त्यो कुराले मेरो छोरा बिग्रियो, ए ड्रग खाँदो रहेछ, ए पुरा नराम्रो कुराहरू गरेर हिँड्दो रहेछ, अब तपाईँको मुखबाट निस्क्यो नि, अब त्यसले काम गर्छ, त्यसले काम झट्टै लाएर त्यसले काम गरिहाल्छ। यदि कुनै नकारात्मक कुरा निस्क्यो भने तपाईँले त्यो निस्क्यो त्यसलाई काट्न जान्नुपर्छ। हेर्नुहोस्, मलाई त परमेश्वरले कहिले आशिष दिनुहुन्न, म त मेरो जीवनमा जहिले दुःखै गर्नुपर्ने हो कि क्या? होइन। तपाईँ यो कुरा नसोच्नुहोस्। जहिले पनि तपाईँले के कुरालाई सोच्नुपर्छ भन्दाखेरि आफ्नो जीवनमा तैँले जहिले पनि तपाईँले आशिष बोल्नुपर्छ। तपाईँको वरिपर जहिले पनि तपाईँले आशिषलाई बोल्नुपर्छ। प्रभुले मलाई आशिष दिनुहुन्छ, मेरो बुवा चाहिँ विश्वासी हुनुहुन्छ, आउनुहुन्छ, उहाँले पाउनुहुन्छ, मेरो रोग निको हुन्छ, प्रभुले मेरो शत्रुहरूको अगाडि भोजन तयार पार्नुहुन्छ, मेरो शिरमा उहाँले तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ। यहाँ अघि नै वचनमा भनेपछि अब्राहमको वचनलाई घोषणा गर्नुहोस्, जसले तिमीलाई आशिष दिन्छ म त्यसलाई आशिष दिन्छु। सुन्नुहोस्, मेरो विरुद्धमा उठेका जस्तो सुकै हतियारहरू पनि अब काम लाग्नेवाला छैन, काम लाग्नेवाला छैन, काम लाग्नेवाला छैन। एउटा मान्छेलाई मण्डलीभित्र परमेश्वरले निको पार्नुभयो, चङ्गाइ गर्नुभयो, निको भयो, चङ्गाइ भयो, एकदमै रमाहट गर्यो हैन, एकदमै खुसी भयो, ओहो परमेश्वरले मलाई छुनु भयो, म त निको भएँ। निको नहुने बेलासम्म चाहिँ साह्रो गुवागाती रोएर प्रार्थना गरेको थियो हैन, कस्तो कष्ट गर्दै गर्दै मण्डलीमा खल्च्याङ खल्च्याङ गर्दै आएको थियो। परमेश्वरले छुनु भयो, निको पार्नु भयो, चङ्गाइ गर्नुभयो, निको भयो। केही समयसम्म मण्डली आउँदै थियो हैन, आउँदै थियो, आउँदै थियो, पछि पछि त मेरो काम भन्न थाल्यो, मेरो घर, मेरो परिवार भन्न थाल्यो। त्यसपछि के भयो? अनि हेर्न थाल्यो उसले, ओहो के हो, तेरो छालामा त पहिलाको जस्तै रोग आयो कि क्या, फर्क्यो कि क्या हो, के हो? एउटाले आएर भनिदियो, यस्तो अरे हो कि हो कि जस्तो लाग्यो उसलाई, हो कि हो कि। अर्कोले आएर भनिदियो फेरि, होइन तेरो आँखा पनि त्यस्तै छ त के हो, तर पहिलाको जस्तै भयो कि क्या हो। सबै परिवारले नै बोल्न थाले, भन्न थाले। उसको जीवनमा के भयो, उसले त्यो नेगेटिभ कुरालाई उसले के गर्यो, विश्वास गर्यो। त्यसपछि उसको जीवनमा त्यो रोग, परमेश्वरले निको पार्नु भएको रोग फेरि फर्केर आयो, फर्केर आयो। सुन्नुहोस् है, फर्केर आयो। ऊ पहिलाको भन्दा झन् गाह्रो बन्यो। यदि यो स्त्रीले मण्डलीमा आएर, होइन, मण्डलीमा आएर आफ्नो जीवनमा मलाई प्रभुले निको पारिसक्नुभयो, प्रभुले मलाई चङ्गाई दिइसक्नुभयो, प्रभुले मलाई छुटकारा दिइसक्नुभयो, प्रभुले मलाई आशिष दिइसक्नुभयो भनेर घोषणा गरेर, विश्वास गरेर सङ्गतिमा आएको आइ आएको आइ गरेको भए यो मान्छेको जीवनमा परमेश्वरले ठुलै काम गर्नुहुन्थ्यो होला। तर के गर्यो भन्दाखेरि यो घरमै बस्यो, नेगेटिभ विचार गर्यो, खालि नेगेटिभ विचार गर्यो। ओहो हुँदैन, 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 हुँदैन। कसले भन्छ थाहा छ? हुँदैन, हुँदैन शैतानले मात्रै भन्छ। तर हाम्रो प्रभुले त हुन्छ भन्नुहुन्छ। आमेन। जस्तो सुकै समस्या होस् मेरा प्रिय, जस्तो सुकै समस्या होस्, प्रभुले हुन्छ भन्नुहुन्छ, चङ्गाई हुन्छ, छुटकारा हुन्छ, प्रभुले तपाईँलाई शान्ति दिनुहुन्छ, प्रभुले तपाईँको जीवनमा उन्नति गर्नुहुन्छ, प्रगति गर्नुहुन्छ। तपाईँले आफ्नो जीवनमा भनेको भने घोषणा गरेको गरे, गरेको गरे, गरेको गरे गर्नुहोस्, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन, आमेन, आमेन। कहिले कहिले तपाईँ आफैलाई थाहा होला नि, म कहिले कहिले फ्याट्ट लाएर बोल्छु त्यो भइहाल्छ भन्ने हुन्छ नि, होइन? हुन्छ कि हुँदैन? कहिले कहिले म बोल्छु त्यो हुन्छ नै हुन्छ। कतिजनाले मैले नकारात्मक बोल्ने बित्तिकै भइहाल्छ, होइन? कतिजना नकारात्मक बोल्ने म त यस्तो होस् भन्छु भइहाल्छ। होइन मेरो प्रियहरू, सकारात्मक बोल्नुहोस् आजको दिनदेखिबाट। जसले तपाईँको जीवनमा नकारात्मक नराम्रो कुरा बोलेको छ नि, तपाईँको आफ्नो होस्, होइन, तपाईँको जोसुकै होस्, आफन्तजन होस्, ब्लड लाइनको मान्छेहरू होस्, जोसुकै होस्, नेगेटिभ बोल्ने कुराहरू सबै कुरालाई अबको केही प्रार्थनामा तपाईँले क्यान्सल गर्नुहोस्, क्यान्सल गर्नुहोस्। त्यो क्यान्सल हुन्छ। आमेन, आमेन। हामी सबैजना उभिनेछौँ अनि यो समय हामी नराम्रो कुरालाई हाम्रो आफ्नो जीवनमा हामी क्यान्सल गर्नेछौँ। त्यो जुन नराम्रो कुरा जुन मानिसले बोलेको होला हाम्रो जीवनमा, हाम्रो बाउआमाले बोलिदिनु भएको होला त्यो नराम्रो कुरा, अथवा श्रीमान श्रीमतीमा झगडा परेर नराम्रो कुरा बोलेको होला, अथवा छोराछोरीमा नराम्रो कुराहरू त्यो स्पोइल हुँदै गएको होला, तपाईँले आफूले आफूलाई काट्नलाई सुरुवात गर्नुहोस् मेरा प्रिय। काट्नुहोस्, काट्नुहोस्। तपाईँलाई कसैले चङ्गाई हुँदैन, छुटकारा पाउँदैन, आशिष पाउँदैन भन्ने कुरा येशूको शक्तिशाली नाउँमा काट्नुहोस्, काट्नुहोस् मेरा प्रिय, काट्नुहोस्। यहाँ परमेश्वरले भन्दैछ, यदि तिमीले विश्वास गरेर जेसुकै मागे तापनि त्यो तिम्रो निम्ति हुनेछ भन्नुभएको छ। विश्वास गरेर, विश्वास गरेर, शङ्का नगरिकन, शङ्का नगरिकन आज तपाईँको जीवनमा भएको त्यो पहाड, आज तपाईँको जीवनमा भएको बन्धन, आज तपाईँको जीवनमा भएको नकारात्मक कुरालाई तोड्नुहोस्, तोड्नुहोस्। हामी सबैजना अन्य भाषामा प्रार्थना गर्दै हामी अगाडि जानेछौँ। न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ, प्रभुको आत्माले, मेरा प्रभु, यस जीसस लर्ड, प्रभु यो भित्र तपाईँले काम गर्नुहोस्, तयारी गर्नुहोस्, आफ्नो हृदयलाई तयारी गर्नुहोस् मेरा प्रिय, आफ्नो हृदयलाई तयार, केही समय आफ्नो हृदयलाई तयार गर्नुहोस्। आज प्रभुको छुवाई मेरो जीवनमा होस् भनेर आफ्नो हृदयलाई तयार गर्नुहोस्, तयार गर्नुहोस्, हृदयलाई तयार गर्नुहोस्, हृदयलाई तयार गर्नुहोस्, हृदयलाई तयार गर्नुहोस्। यस यस, हृदयलाई तयार गर्नुहोस्, हृदयलाई तयार गर्नुहोस्। हामी सबैजनाले भनौँ, न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ प्रभुको आत्माले।
न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले।
न त बलले
न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले।
न त बलले, सबैजनाले भनौँ मेरो प्रियहरू, तपाईँको जीवनमा परमेश्वरलाई काम गर्न दिनको निम्ति
प्रभु
हामीले होइन, प्रभुलाई भनौँ, प्रभुलाई, प्रभुको आत्मालाई बोलाउँ हाम्रो जीवनमा।
न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले।
न त बलले, सबैजनाले भनौँ, मेरो जीवनमा आज परमेश्वरले काम गर्नुभएको होस्।
न त बलले,
प्रभु, न त बलले न शक्तिले, तपाईँको आत्माले मेरो जीवनमा काम गरेको होस्,
न त बलले
मेरो जीवनमा काम गरेको होस्।
शक्तिले,
ए दुष्ट आत्मा, रोगी बनाउने आत्माहरू, आत्मिकतामा माथि उभिन नदिने आत्माहरूलाई येशू ख्रीष्टको नाममा हामी रद्द गर्छौँ। रद्द भएर जा, खारेज भएर जा, खरानी भएर जा येशूको नाममा। यस जीसस।
न त बलले,
न त बलले, सबैजनाले भनौँ मेरा प्रियहरू, आज तपाईँको जीवनमा परमेश्वरले काम गर्नको निम्ति न त बलले न शक्तिले, बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले, न बलले, सबैजनाले भनौँ, सबैजनाले मेरा प्रियहरू, सबैजनाले भनौँ, प्रभुलाई काम गर्न दिउँ, प्रभुलाई हाम्रो जीवनमा हामी काम गर्न दिनेछौँ, प्रभुलाई हाम्रो जीवनमा हामी काम गर्न दिनेछौँ, प्रभुलाई हाम्रो जीवनमा काम गर्न दिनेछौँ। रि बाबा बाला बसे रे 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 रोतो रो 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 सेके रे बेरे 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 बे ओ राबा साका टारा मान्दो लो रो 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 रि बाबा बाला बा सेके रे बेरे बे। यस जीसस। न त बलले न शक्तिले, प्रभु त प्रभुको आत्माले। Yes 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 Lord, yes Lord Jesus, यो भित्र तपाईँ आउनुहोस्, यो भित्र तपाईँ आउनुहोस्, यो भित्र तपाईँ आउनुहोस्, यो भित्र तपाईँले काम गर्नुहोस्, यो भित्र तपाईँले सेवकाई गर्नुहोस्, यो भित्र तपाईँले छुनुहोस्। यस यो बाबा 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 रे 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 बाबा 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 सेके रे बेरे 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 रे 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 रोचो रो बोलो बो सेके रे बेरे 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 रे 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 रोचो रो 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 सेके रो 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 बो से रे रे छोडिदे, छोडिदे। तेरो कुनै अधिकार छैन, तेरो कुनै अधिकार छैन, तेरो कुनै अधिकार छैन। छोडिदे, छोडिदे, छोडिदे। रिबा बाबा लाबा सेरे रे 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 रो रिबो टोलो रो सो रो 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 सो रो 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 रो। प्रभु तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ मेरा प्रियहरू। प्रभु हाम्रो बीचमा काम गर्न चाहनुहुन्छ। प्रभु हाम्रो बीचमा अनि हाम्रो जीवनमा प्रभु काम गर्न चाहनुहुन्छ। आज तपाईँलाई चलाउने शक्तिलाई तपाईँले बन्धनमा बाँध्नुहोस्। आज धेरै मान्छेको जीवनमा एकदमै अन्धकारको शक्तिले त्यो पूर्ण रूपमा एकदमै स्वतन्त्र ल्याउन नदिरहेको कुराहरू छ। एकदमै स्वतन्त्र पवित्र आत्मा जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ स्वतन्त्र हुन्छ मेरा प्रियहरू। पवित्र आत्माले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ, त्यहाँ स्वतन्त्र हुन्छ मेरा प्रियहरू। एकदमै अन्धकारको शक्तिले तपाईँको शरीरलाई, तपाईँको आत्मालाई, तपाईँको प्राणलाई त्यसले साह्रो दबाउने प्रयासहरू गर्दैछ। अनि यो समय तपाईँ आफैले आफैलाई पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा तपाईँले स्वतन्त्र बोल्नुपर्छ। जति तपाईँ अरट्ठ पर्नुहुन्छ त्यति नै शैतानले तपाईँलाई अरट्ठ बनाइदिन्छ मेरो प्रिय। जति तपाईँ आफूले आफूमा घमण्ड गरेर बस्नुहुन्छ, शैतानले घमण्डको चुचुरो बनाइदिन्छ तपाईँलाई। तपाईँ आफ्नो हृदयलाई तपाईँले खोल्नुहुन्न। त्यो उपस्थितिको, परमेश्वरको उपस्थितिको छुवाई तपाईँको जीवनमा होस् भने तपाईँ चाहना गर्नुहुन्छ भने तपाईँले आफ्नो हृदयलाई खोल्नुपर्छ। तपाईँ स्वतन्त्र हुनुपर्छ यतिखेर। जति स्वतन्त्र हुनुहुन्छ त्यति नै पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ। यो समय त्यो अन्धकारको शक्तिलाई बाँध्नुहोस्, जुन शक्तिले तपाईँलाई नेगेटिभ कुराहरू फैलाउँदैछ तपाईँको हृदयमा, तपाईँको सोचमा, तपाईँको विचारमा, तपाईँको समझमा, तपाईँले मोबाइलमा, तपाईँको घरमा, तपाईँको श्रीमान श्रीमतीको जीवनमा, तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि त्यो एउटा गरुङ्गो एउटा शक्ति तपाईँहरूलाई पछाएको कुराहरू छ। आज त्यसलाई चुडाल्नुहोस्। तपाईँले सक्नुहुन्न, तपाईँले बोल्नुपर्छ अनि भन्नुपर्छ, न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ प्रभुको आत्माले। आफ्नो हातहरूलाई उचाल्दै, आफ्नो खुट्टाहरूलाई उफार्दै तपाईँले भन्नुपर्छ कि न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ प्रभुको आत्माले मेरो जीवनमा काम गरोस्, प्रभुको आत्माले मेरो जीवनमा काम गरोस्, प्रभुको आत्माले मेरो जीवनमा चुडियो, चुडियो, चुडिने गरेर, चुडिने गरेर, चुडिने गरेर, चुडिने गरेर। ओ पवित्र आत्मा, तपाईँले काम गर्नुहोस्। मानिसहरूलाई सामर्थ्यको आत्माले हिब्रू 12:29 कन्ज्युमिङ फायरले जलाएर नष्ट Jesus Lord. Yes, Jesus. प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। Yes, yes Lord, yes Lord, yes Lord, yes Jesus, yes Jesus, yes Jesus. प्रभु, तपाईँको उपस्थितिले छुएको होस्। आज धेरैजनालाई प्रभु तपाईँको उपस्थितिको छुवाई भएको होस्, छुवाई भएको होस्, छुवाई भएको होस्, छुवाई भएको होस्, छुवाई भएको होस्। यतिखेर हामी उहाँलाई हाम्रो रोगहरूमा छुन दिनेछौँ। हाम्रो रोगहरूमा उहाँलाई छुन दिनेछौँ। तपाईँलाई जे दुख्दैछ, जेले गाह्रो बनाउँदैछ, तपाईँले आफ्नो हात राख्नुहोस्। यस, जेले तपाईँलाई साह्रो बनाउँदैछ, गाह्रो बनाउँदैछ, तपाईँको मुटुमा तपाईँको रोग हुनसक्छ, अथवा दिमागमा, टाउकोमा, पेटमा, अथवा तपाईँलाई कतै दुष्ट आत्माले तपाईँलाई छोड्दैन भनेर तपाईँलाई बोल्दै गरेको, त्यो तपाईँले हात राखिहाल्नुहोस्। Yes Lord, yes Jesus. पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा छुनुहोस्। यस जीसस। प्रभु, तपाईँको छुवाई तपाईँका छोराछोरीले जुन जुन ठाउँमा हात राखेर प्रभु तपाईँलाई देखाउँदै हुनुहुन्छ, म नासरत येशू ख्रीष्टको नाउँमा तपाईँको छुवाईलाई बोल्छु। एक एकजनाको जीवनमा प्रभु तपाईँको छुवाईलाई म बोल्छु, म निको भएको घोषणा गर्छु। प्रभु छोइदिनुहोस्, छोइदिनुहोस्, छोइदिनुहोस्। तपाईँको शक्तिशाली हात, तपाईँले प्रभु तपाईँले रगत बगाउनु भएको हातले एक एकजनाको जीवनमा म त्यो हातलाई, जीवित हातलाई बोल्छु र चङ्गाई बोल्छु। ए श्रापित आत्मा, त लामो समयदेखि त कसैको शरीरमा त बसिरहेको छस् भने म तँलाई यो ठाउँबाट म तँलाई आज्ञा गर्छु, निस्केर आइज, निस्केर आइज। तेरो कुनै अधिकार छैन, छोडिदे। कसैको कानमा बस्दैछस्, कसैको आँखामा बस्दैछस्, कसैको पेटमा, हातमा, खुट्टामा, प्रेसरमा, रगतमा, ब्लडमा बसिरहेको छस् भने येशू ख्रीष्टको नाममा म तँलाई आज्ञा गर्छु, आउट, येशू ख्रीष्टको नाममा। प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। प्रभु तपाईँको आत्मा खनाउनुहोस्। प्रभु तपाईँको आत्मामा हामी चुर्लुम्म डुब्न पाऊँ। प्रभु तपाईँको आत्मा तपाईँले खनाउनुहोस्। एक एकजनाको जीवनमा प्रभु जो तिर्सित छ तपाईँको आत्माको, तपाईँको आत्मा खनाउनुहोस्। पवित्र आत्मा तपाईँमा हामीलाई लिड गर्नुभएको होस्। हामी जहाँ जानुपर्छ तपाईँले हामीलाई लिड गर्नुहोस्, लिड गर्नुहोस्, लिड गर्नुहोस्, लिड गर्नुहोस्। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। सम्पूर्ण कुराको लागि हामी तपाईँ परम प्रभु परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। सुरुदेखि अन्तसम्म प्रभु तपाईँको शक्तिमा, तपाईँको अभिषेकमा तपाईँ परम प्रभु परमेश्वरले चलाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जतिजनालाई आज चङ्गाइ गर्नुभएको छ, छुटकारा दिनुभएको छ, अभिषेक गर्नुभएको छ, यो सबै कुराको श्रेय हामी तपाईँलाई दिन्छौँ। प्रभु तपाईँले लिनुहोस्, हामी त यहाँ उभिएको मात्रै हो। यो सबै कुराको श्रेय हामी तपाईँलाई दिन चाहन्छौँ, हामी तपाईँलाई दिन चाहन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति र सहभागिता, जबसम्म येशू तपाईँ दोस्रो चोटि बादलको सवारीमा आउनुहुन्न तबसम्म तपाईँको उपस्थिति यो परमेश्वरको उपस्थितिमा सदा सर्वदा शक्तिशाली भएर रहिरहेको छ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। हामी।